नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। पाँच दलीय गठबन्धनको खटपट मिलाउने काम निर्वाचन आयोगको हो भन्दै एमाले अध्यक्ष ओलीको प्रश्न। वैशाख 30 गते देशभर एउटै कुचोले पाँच दललाई बढार्ने चेतावनी। एमाले अध्यक्ष ओलीलाई रूपान्तरण गर्न नसकिएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। अहिले कमल थापासँग चुनावी तालमेल गर्ने अवस्थामा पुगेको टिप्पणी। गृह सचिव नेतृत्वको बढुवा सिफारिस समितिले 3 डीआईजीलाई एआईजीमा बढुवा सिफारिस गरेपछि त्यस विरुद्ध उजुरी। 15 दिनभित्र टुङ्गो लगाइसक्नुपर्ने कानुनी प्रावधान। युक्रेनको हवाई क्षेत्र नियन्त्रणमा लिन रुस असफल। सडकहरूमा जारी झडपले मारियोपोलमा उद्धार कार्य प्रभावित। अविलम्ब वार्ताका लागि अघि सर्न पुटिनसँग युक्रेनी राष्ट्रपति जेलेन्स्कीको आह्वान। र अखिल नेपाल फुटबल संघद्वारा दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्न जाने नेपाली राष्ट्रिय टोलीको विदाई। थाइल्यान्डसँग जितको आशा रहेको एन्फा अध्यक्ष शेर्पाको प्रतिक्रिया।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धनको खटपट मिलाउने काम निर्वाचन आयोगको हो र भन्दै प्रश्न गरेका छन्। इलाममा पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। मतपत्रमा हरियो रङ राख्ने भनेर निर्वाचन आयोगले किन निर्णय गर्यो? काङ्ग्रेसको अनुकूल हुने गरी किन निर्णय गर्यो? दलहरूसँग छलफल गर्नु पर्दैन, उनले भने। निर्वाचन आयोगले किन हरियो रङ राख्यो? सधैँ एक दिन समय तोकिन्थ्यो उम्मेदवारी दर्ता गर्नका लागि, अहिले 2 दिन किन राखियो? पाँच दलीय गठबन्धनमा खटपट पर्न सक्छ भनेर निर्वाचन आयोगले त्यस्तो गरेको ओलीको दावी छ। पाँच दलीय गठबन्धनको खटपट मिलाउने काम निर्वाचन आयोगले गरेको ओलीले दावी गरे। यस्ता अध्यक्ष ओलीले वैशाख 30 गते देशभरबाट एमाले पाँच दलीय गठबन्धनलाई एउटै कुचोले बढार्ने टिप्पणी गरेका छन्। एमालेबाट दुई चारजनाले छोडेर गए केही हुँदैन, ओइलिएका पात झर्न सक्छन्, उनले भने। एमालेको सूर्य झन चम्किलो हुन्छ, देशभरिबाट पाँच दललाई एउटै कुचोले बढार्नेछ। उनले वैशाखमा हुने स्थानीय तहको निर्वाचनपछि आफूहरू अर्को चुनाव पर्खिरहेको पनि बताए।
देशभरिबाट पाँच दललाई एउटै कुचाले वैशाख 30 गते एउटै कुचाले बढार्नेछ। अर्को चुनाव मैले केही भन्नु पर्दैन, हामी चुनाव पर्खिरहेका छौँ।
अध्यक्ष ओलीले एकीकृत समाजवादीका नेता झलनाथ खनाललाई लक्षित गरेर एमाले लगाइदिएका जुङ्गामा ताउ लाएर बाकस खाली गर्छु भन्ने धम्की दिएको भन्दै व्यङ्ग्य गरे। एमाले लगाइदिएको मेयर र सांसदको फुली बोकेर ठूला कुरा गरेको भन्दै ओलीले त्यसबाट अलग हुन चुनौती दिए।
नेकपा एमाले टाँसिदिएका जुङ्गा उखालेर त्यो त खौरिएर छोड्नुपर्छ नि। नेकपा एमाले लगाइदिएका जुङ्गा ताउ लगाउने अहिले, अनि एमालेको बाकस खाली गर्छु भन्ने, बाकस कसको खाली हुन्छ म भन्दिनँ, तपाईँहरूले जवाब दिनुपर्छ आउँदो वैशाख 30 गतेको निर्वाचन।
खनालले शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै आउँदो निर्वाचनमा ओलीको बाकसमा 0 भोट हालेर सजाय दिनुपर्ने बताएका थिए। खनालले भनेका थिए, अब यो आउने निर्वाचनमा केपी ओलीले सबैभन्दा ठूलो सजाय पाउनुपर्छ र उनको बाकसमा 0 मत पाउनुपर्छ। हेर्नुस्, तब मात्रै वास्तवमा नेपाली जनताले सही ढंगले संविधानको रक्षा गरेको ठहरिन्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा दम्भ र अहंकारी शक्तिलाई पराजित गर्नुपर्ने बताएका छन्। विभिन्न पार्टीका नेता कार्यकर्तालाई पार्टी प्रवेश गराउने कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। हामीले यो चुनावमा आफ्नो शक्ति बलियो बनाएर जानुपर्छ, आफ्नै शक्तिले पनि हामीले जित्नुपर्ने हुन्छ। नेपालले भने सहकार्य गर्नका लागि सँगसँगै पनि चुनावमा जान चाहन्छौँ। दक्षिणपन्थी र विदेशीमा झुकाव राख्ने पराजित हुनुपर्छ। अबको निर्वाचनमा दम्भ, अहंकार, निरङ्कुश प्रवृत्तिका वाहकलाई पराजित गर्नुपर्ने नेपालको भनाइ छ।
हाम्रो आफ्नै शक्तिको आधारमा पनि विभिन्न जिल्लाले भन्दैछ हामी एक्लै पनि बलियो हुँदै गइरहेका छौँ। तर अरू कतिपय पार्टीहरूले हामीसँग भनिरहेका छन् कि हामी पनि सँगसँगै सहकार्य गर्न चाहन्छौँ, सहकार्य गर्न चाहनेहरूलाई स्वागत गर्न चाहन्छौँ।
हातमा हात मिलाएर सँगसँगै पनि चुनावमा जान चाहन्छौँ। यसरी वाम शक्तिहरू, लोकतान्त्रिक शक्तिहरूले विजय हासिल गरून्, दक्षिणपन्थी शक्तिहरू र विदेशीहरूको सामु आत्मसमर्पण गर्ने शक्तिहरू तिनीहरूले पराजय भोग्नु परोस्, हाम्रो चाहना थियो। त्यस हुनाले पैसाको शक्तिलाई पराजित गर्नुपर्नेछ, दम्भको शक्तिलाई पराजित गर्नुपर्नेछ, अहङ्कारको शक्तिलाई पराजित गर्नुपर्नेछ, निरङ्कुश प्रवृत्तिका वाहकहरूको शक्तिलाई पराजित गर्नुपर्नेछ।
कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गरेका नेपालले ओली परिवर्तनका वाहक नभई यथास्थितिका वाहक भएको टिप्पणी गरे। पार्टी देशव्यापी रूपमा फैलिएको भन्दै अध्यक्ष नेपालले अझै पार्टी सशक्त भएर जाने पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई रूपान्तरण गर्न सकिएला भनेर प्रयास गरे पनि नसकिएको बताएका छन्। माओवादी केन्द्रको गण्डकी प्रदेश समितिले पोखरामा आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले पार्टी एकतापछि ओलीलाई रूपान्तरण गर्न प्रयास गरे पनि असफल भएको बताए। आफूहरूले ओलीलाई रूपान्तरण गर्ने प्रयास गरे पनि ओली भने पछिल्लो समय कमल थापासँग चुनावी तालमेल गर्ने अवस्थामा पुगेको प्रचण्डले टिप्पणी गरे। केपी ओलीलाई रूपान्तरण गर्न सकिएला भनेर हामीले एकता गर्यौं, सकिएन। हुँदाहुँदा ओलीजी त कमल थापासँग चुनावी तालमेल गर्ने तयारी गर्दै हुनुहुन्छ रे। प्रचण्डले भने माओवादी पार्टीलाई रूपान्तरण गर्न कम्युनिस्टको केन्द्र बनाइने दावी गरे। अध्यक्ष प्रचण्डले आगामी निर्वाचनपछि आफूहरू पहिलो शक्ति बन्ने दावी पनि गरे। कार्यकर्ता प्रशिक्षण कार्यक्रममा सहभागी हुन पोखरा पुगेका प्रचण्डले माओवादी आफ्नै बलमा पहिलो पार्टी बन्ने दावी गरेका हुन्। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आगामी स्थानीय निर्वाचनमा पार्टीका तर्फबाट उठ्ने उम्मेद्वारहरूको टुङ्गो चैत महिनाभित्रै लगाइसक्ने बताएका छन्। नेपाल प्रेस युनियन सल्यानले आइतबार बिहान गरेको पत्रकार सम्मेलनमा प्रवक्ता महतले पार्टीका तर्फबाट विभिन्न तहका निर्वाचनमा उठाइने उम्मेद्वारहरूको टुङ्गो लगाउन केन्द्र, प्रदेश, जिल्ला र पालिका तहमा संसदीय समितिको व्यवस्था गरिएको बताए। यसपटक विगतमा भए जस्तो उम्मेदवारी दिने अन्तिम दिनसम्म को उठ्ने हो भन्ने टुङ्गो नलाग्ने स्थिति रहने छैन। निर्णय गर्ने प्रक्रिया पनि विभिन्न तहमा विकेन्द्रित छ। चैत महिनाभित्रै उम्मेद्वारको टुङ्गो लगाउने कोसिस गर्छौं, महतले भने।
पहिलाको जस्तो जुन दिन नाउँ दर्ता गर्नुपर्ने हो नोमिनेसन, त्यही दिन पनि अझ टिकटको टुङ्गो नभएको अवस्था रहँदैन। हामी यो चैतभित्रै जस्तो वैशाख 12 गतेबाट यो नोमिनेसन प्रक्रिया निर्वाचन आयोगले अगाडि बढाउँदैछ र हामी चैतभित्रै यी कुराहरू सम्पन्न गर्ने हाम्रो अठोट छ।
कार्यक्रममा कांग्रेस प्रवक्ता महतले स्थानीय तहको उम्मेद्वारीको सामान्य मापदण्ड पनि सार्वजनिक गरे। उनले निर्वाचनमा सकेसम्म धेरैभन्दा धेरै पदमा जित्ने लक्ष्य हुने भएकाले जो उठाउँदा बढी मत आउँछ त्यसैलाई प्राथमिकता दिएर उम्मेदवारी तय गर्न उपयुक्त हुने बताए। महतले फागुन 29 गतेदेखि सुरु भएको घर घर जाउँ कांग्रेस जिताउँ अभियानले स्थानीय निर्वाचनमा नेपाली कांग्रेसलाई विजयी बनाउने आधार तयार गर्ने पनि उल्लेख गरेका छन्। गृह सचिव नेतृत्वको बढुवा सिफारिस समितिले 3 प्रहरी नायब महानिरीक्षकलाई प्रहरी अतिरिक्त महानिरीक्षकमा बढुवा सिफारिस गरेपछि त्यसविरुद्ध उजुरी परेको छ। आफूभन्दा जुनियर ब्याचका र रोल क्रम अनुसार पनि पछाडि रहेकालाई बढुवा गरिएको भन्दै दुवै डीआईजीले उजुरी गरेका हुन्। हालका प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीका ब्याची डीआईजीद्वारा घनश्याम अर्याल र ईश्वर बाबु कार्कीले आफूहरूलाई बढुवामा छुटाएर जुनियरलाई बढुवा गरिएको भन्दै उजुरी दिएका हुन्। गत मंगलबार मात्रै गृह सचिव टेकनारायण पाण्डे, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव र आईजीपी सदस्य सचिव रहेको समितिले आईजीकै ब्याची अर्याल र कार्कीलाई छुटाएर उनीहरूभन्दा जुनियर धीरज प्रताप सिंह र रविन्द्र धानुकलाई बढुवा गरेको थियो। थपिएका 3 दरबन्दीमा सिंह र धानुकसँगै बसन्त पन्त पनि बढुवा भएका थिए। उनी भने आईजीकै ब्याची हुन्। बढुवा सिफारिसमा चित्त नबुझे एक हप्ताभित्र उजुरी हाल्न सकिने व्यवस्था प्रहरी नियमावली 2071 ले दिएको छ। त्यसका लागि बढुवा उपरको उजुरी शून्य समितिमा उजुरी दिनुपर्ने हुन्छ। उजुरी शून्य समितिमा लोकसेवा आयोगका अध्यक्ष, नेपाल सरकारका मुख्य सचिव र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव रहन्छन्। नियमावलीको दफा 42मा उजुरी सम्बन्धी व्यवस्था गरिएको छ। उजुरी शून्य समितिले उजुरी गर्ने म्याद सकिएको भोलिपल्ट बढुवा समितिको राय, प्रतिक्रिया र उजुरीसँग सम्बन्धित कागजात पठाउन बढुवा समितिको सचिवालयलाई निर्देशन दिन्छ। उजुरी शून्य समितिले माग गरेका कागजात बढुवा समितिको सचिवालयले 3 दिनभित्र आफ्नो राय प्रतिक्रिया सहित पठाउनु पर्ने हुन्छ। उजुरी गर्ने म्याद सकिएको 15 दिनभित्र उजुरीको टुङ्गो लगाइसक्नुपर्ने प्रावधान छ। उजुरीको टुङ्गो लागेपछि बल्ल बढुवा समितिको सिफारिस कार्यान्वयनमा आउने बाटो खुल्नेछ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतको रक्षा मन्त्रालयले रुसले युक्रेनको हवाई क्षेत्रमाथि नियन्त्रण गर्न असफल भएको र रुसी हवाई क्षेत्रबाट प्रक्षेपण गरिएका अस्त्रहरूमा भर परिरहेको बताएको छ। बीबीसीका अनुसार युक्रेनको हवाई क्षेत्रलाई कब्जा गर्नु मस्को प्रमुख उद्देश्यमध्ये एक भएको बेलायती रक्षा मन्त्रालयको दावी छ। द्वन्द्वको सुरुवाती दिनमा युक्रेनको हवाई क्षेत्र आफ्नो नियन्त्रणमा ल्याउनु रुसको प्रमुख उद्देश्यमध्ये एक थियो, तर निरन्तर प्रयास पश्चात त्यसो गर्न असफल हुनुले रुसी पक्षको प्रगतिलाई धुमिल बनाएको छ, मन्त्रालयले जनाएको छ। यद्यपि माइकोलाइभमा रुसी हवाई हमलाहरू दिनभर भइरहेको विवरणहरू सार्वजनिक भएका छन्। त्यहाँ करिब 200 सैनिकहरू बसिरहेको बताइएको छ। सडकहरूमा जारी झडपका कारण मारियोपोल स्थित एक नाटकघरको भग्नावशेषमा फँसेका मानिसहरूको उद्धार प्रभावित भएको जनाइएको छ। बुधबार रुसले उक्त नाटकघरमा बम आक्रमण गरेको थियो। त्यहाँ अझै पनि सयौं मानिसहरूले आश्रय लिइरहेको बताइएको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले त्यहाँको भूमिगत तलामा 1300 जना जति रहेको बताएका थिए। यता रुसले विभिन्न शहरमा आक्रमण जारी राख्दा युक्रेनी राष्ट्रपति जेलेन्स्कीले पुटिनसँग अविलम्ब वार्ताका लागि अघि सर्न आह्वान गरेका छन्। उनी शान्ति सम्झौताका लागि तयार सुनिए पनि अन्य देशहरूसँग रुसमाथि प्रतिबन्धहरूको माग गर्दै आएका छन्। युक्रेनले चीनलाई रुसको आक्रामकता विरुद्ध अडान लिन समेत आह्वान गरेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। अखिल नेपाल फुटबल संघले दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल खेल्न जाने नेपाली राष्ट्रिय फुटबल टोलीलाई विदाई गरेको छ। आइतबार एन्फा कम्प्लेक्स सातदोबाटोमा एक कार्यक्रम गर्दै एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा, उपाध्यक्ष शिक्षित पराजुली र महासचिव इन्द्रमान तुलाधर लगायतका पदाधिकारीहरूले सोमबार थाइल्याण्ड प्रस्थान गर्ने खेलाडी तथा अफिसियललाई विदाई गरेको हो। विदाई कार्यक्रममा बोल्दै एन्फाका अध्यक्ष शेर्पाले थाइल्याण्डको राष्ट्रिय टोलीसँग घरेलु मैदानमा दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेलाउने कोसिस गरे पनि सफल हुन नसकेको बताए। उनले थाइल्याण्ड भ्रमण फलदायी हुने अपेक्षा समेत व्यक्त गरे। हामी भन्दा बलियो टोलीसँग पनि अङ्क खोसेका छौँ, त्यसैले थाइल्याण्डसँगको खेलमा जित हासिल गर्छौँ भन्ने आशा राखेका छौँ, शेर्पाले भने। एएफसी एसियन कप छनौट तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टोली चैत दोस्रो साता थाइल्याण्डसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। थाइल्याण्डको राष्ट्रिय टोली र एक क्लबसँग हुने मैत्रीपूर्ण खेलका लागि नेपाली टोलीले बुधबारदेखि बन्द प्रशिक्षण सुरु गरेको थियो। 10 चैत थाइल्याण्डको राष्ट्रिय फुटबल टोली र 13 चैतमा चोनबुरी एफसीसँग हुने दुई मैत्रीपूर्ण खेलका लागि मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले 25 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका थिए।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। पाँच दलीय गठबन्धनको खटपट मिलाउने काम निर्वाचन आयोगको हो भन्दै एमाले अध्यक्ष ओलीको प्रश्न। वैशाख 30 गते देशभर एउटै कुचोले पाँच दललाई बढार्ने चेतावनी। एमाले अध्यक्ष ओलीलाई रूपान्तरण गर्न नसकिएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। अहिले कमल थापासँग चुनावी तालमेल गर्ने अवस्थामा पुगेको टिप्पणी। गृह सचिव नेतृत्वको बढुवा सिफारिस समितिले 3 डीआईजीलाई एआईजीमा बढुवा सिफारिस गरेपछि त्यस विरुद्ध उजुरी। 15 दिनभित्र टुङ्गो लगाइसक्नुपर्ने कानुनी प्रावधान। युक्रेनको हवाई क्षेत्र नियन्त्रणमा लिन रुस असफल। सडकहरूमा जारी झडपले मारियोपोलमा उद्धार कार्य प्रभावित। अविलम्ब वार्ताका लागि अघि सर्न पुटिनसँग युक्रेनी राष्ट्रपति जेलेन्स्कीको आह्वान। र अखिल नेपाल फुटबल संघद्वारा दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्न जाने नेपाली राष्ट्रिय टोलीको विदाई। थाइल्याण्डसँग जितको आशा रहेको एन्फा अध्यक्ष शेर्पाको प्रतिक्रिया। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।